Hello, good morning. आज चाहिँ म एकदमै धेरै उठेको कारणले गर्दाखेरि मैले खाजा पनि खान भ्याइनँ। सबैजना गएर खाजा खाएर आउनुभएको रहेछ, मैले खान भ्याइनँ है। अब हामी बिचतिर जाँदैछौँ। निन्द्रामै छु अहिले पनि म। ओ बिचमा जानुको लागि रेडी भएर फेरि हिजो कि गेटअपमा गेटअपमा
हिजोको ग्याङमा हिजोको उसमा भेला भयो, फेरि अहिले त फर्किनु पर्दैन।
बिचमा जान आँटेको यस्तो गर्नलाई। बिचमा जाने छोरी।
छ्या।
ए बिचमा जाने मान्छे त सुतिरहेको छ, के गर्नु नगर्नु सोध्नु। खाजा चाहिँ झन्डै उठाइसकेको रहेछ। अब खाना चाहिँ लाग्यो है, मैले खाजा पाइने रहेछ आज चाहिँ। ए खाना के चाहिँ यो रियङवाको खाना, यो पकडा। लो अब हामीलाई हाम्रो गाडी पनि लिन आइसक्यो। सबैजना हामी गाडीमा चढिसक्यौँ बिच जानलाई त होइन दिदी? भेना अँ नानका दिदी, आमा आयो त हेर्नु न, हेलो भनिदिनु।
हेलो, हामी अब समुद्रमा खेल्नु
कता जानुभएको आमा? अँ
पौडी खेल्न
गएको, पौडी खेल्नु गएको, स्विमिङ खेल्नु गएको।
ल,
टुक्क लाएर, टुक्क लाएर।
हँ? अँ, टुक्क लाएर।
हेलो, अब हामी जाँदैछौँ नि छोरी, अब खेल्ने हामी सबै। खाजा खान्छु।
म्याम कम्ती खाएको छ अहिले अनि
अरू नदिनु हौ।
माथि अलिक खाऊ न, टोपी छ त उता
कहाँ गएको भनिदिनु?
सबै दिनु न
ऊ बाबालाई भन्नु।
स्विमिङ गर्नु गएको भनौँ न।
सबै।
सुमित गएको
स्विमिङ गएको, स्विमिङ गएको।
भने जस्तो बोल्छ।
हामी कहाँ जाँदैछौँ आज?
खै स्विमिङ गर्न जाने भन्छ ब्रिजतिर, कता जान्छ जान्छ।
आमालाई कस्तो महसुस भइरहेछ?
मलाई एकदम राम्रो भइरहेछ नानी, हावा पनि आइरहेछ,
भेनाले खतरा
ऐसी
रमाइलो भइरहेछ।
रमाइलो पनि भइरहेछ। एसी कि आइसी पनि चलिरहेको।
यता साइलीलाई कस्तो महसुस भइरहेको छ?
अनि यो डब्बा छिस डब्बा पनि खाइरहेको छु है।
मलाई एकदम सेतपाटी लागिरहेको छ। छिस छिस डब्बा पनि अब खाइन्छ।
ओहो, के भएर पानी जुत्दै क्या हो त्यसो भनेको?
हाम्रो आमाको साह्रै डर हो बाप्रे, यत्रो दिन
सुन्नु, यो यस्तो रहेछ यो रिङ
अब
भएको हिँडेको।
यहाँ
डह्रो, हाम्रो आमा एकदमै डह्रो,
भरे
भोलिपल्ट फेरि
अप एन्ड डाउन टन्नै गर्नुभयो।
त्यो ब्रिजलाई छोड्यो होला क्या।
अनि दिनमा 3-4 किलोमिटर हिँड्यो, अनि 4वटा बियर स्वाट्टै, 4टा बियर,
छेट तेरिका।
छिस छिसबाट खानुपर्ने।
4टा बियर खाने आदमी।
यहाँ बढी हेर्न कत्रो छ।
दाइ दाइ
हजुरले चाहिँ खानु भएन केही?
मैले त
एउटा
हिजो ड्रिङ्क एउटा हान्नुभयो हजुरले?
कहाँ एउटा नि एक कार्टुन।
एउटा एक कार्टन होइन?
त्यही भएर हिजो चाहिँ एउटा एउटा बराबर भयो भनेको क्या मैले।
अँ, बराबर भयो भनेको।
जुस भनेर मागिदिएको त अब अल्कोहल पो परेछ। अनि त्यसले यो सफ्ट हुन्छ, एकदम राम्रो हुन्छ। आइस आइस भनेर हेर्दा पनि राम्रै थियो।
मैले त्यो
म पनि खानु आँटेको थिएँ, फेरि यसो सोचेँ खान्न जुस सुस भनेर
हजुर।
भएर।
हाम्रो चाहिँ यहाँनिर अब यहाँ कोरल आइल्यान्ड जानको लागि सबैजनाले आफ्नो हातमा छाप।
कपाल त कम्पलसरी होला होइन?
पटया आइपुग्यौँ, ए पटयाको अब हामी कोरल आइल्यान्ड त पारी जान्छौँ। यो समुद्र पारी जाउँ, यस्तो समुद्र पारी। पैसा पनि यसरी राखेर।
यो होइन हन्ड्रेड। उतै छ कि सब हेर्नु।
वा अब हामी जाँदैछौँ कोरल आइल्यान्डतर्फ। अनि यहाँ चाहिँ एकदम यो ब्रिजमा चाहिँ भिड छ। भेनालाई भेटौँ है, भेनालाई भेटौँ है।
एकजना भाइ के खेल्नु गएको? रमाएर के हो? खुसी पनि हुनु आउँदैन, रुनु पनि आउँदैन।
आमा हामी भन्नु।
सेक्सी भएर। हेलो नानी कहाँ जाने? ओ ल के भएर दिदी नेपाली बोल्दाखेरि यहाँ
चतराको बोटो चढ्न आएको जस्तो लाग्यो।
चतराको बोटमा भेला त खतरा रहेछ क्या थाइल्यान्ड।
अहिले त कस्तो अप्ठ्यारो हुँदैछ है नानी।
ऊ हेर्नु पानी।
हामी जाँदैछौँ है जहाजमा। ल अब हामी यहाँ आइल्यान्डभित्र पनि आइसक्यौँ। यहाँ चाहिँ एकदमै के भइरहेछ, तर रिङ्गटा लागिरहेछ जहाजले गर्दाखेरि। जानु खेल्ने होइन प्याराग्लाइडिङ के के गर्ने सबै package, full package।
Drop, lunch और आइलैंड। और ये जो कोरल है ये बना है वाटर स्पोर्ट्स के लिए, एंजॉयमेंट के लिए, अपने ट्रिप को मेमोरेबल बनाने के लिए। वैसे तो बहुत ज्यादा वाटर स्पोर्ट्स है, लेकिन आपके कंपनी ने आपके लिए 4 बेस्ट सेलेक्ट किए हुए हैं जो 100% सेफ है और ज्यादा एंजॉयबल है। उसमें फर्स्ट नम्बर पे आते हैं पैरासेलिंग, जहाँ पे अभी आप बैठे हो, ये पैरासेलिंग आप देख रहे हो। ये जब खत्म हो जाए हम जाएंगे नेक्स्ट प्लेटफॉर्म पे, अंडर सी वॉक। यहाँ से ऊपर पानी टच नहीं करेगा। आपने 3 स्टेप लेने हैं बोट से पानी की तरफ जब आप लोग जा रहे हो अंडर सी वॉक सीढ़ियों पे, ठीक है। फरहान भाई इसके साथ थोड़ा बात करो।
यहाँ चाहिँ अब हामीलाई चाहिँ उहाँले चाहिँ यो प्याकेजहरूको बारेमा भन्दै हुनुहुन्छ, यो यहाँ के गर्नुपर्ने, कसरी जानुपर्ने, यो कति हो, यो के हो भनेर यसको बारेमा उहाँले हामीलाई सम्झाउँदै हुनुहुन्छ हिन्दी भाषामा।
ओके, I am comfortable. आप कंफर्टेबल नहीं हो, आप उसको ये वाला शर्ट नो,
म त ब्याङ्कक चाहिँ इन्डिया पो आएँ जस्तो भएर।
सकिन भनेदेखि
तो आपको 2 सेकंड के अंदर पानी के ऊपर लेके आ जाएंगे।
अँ
कभी कभी क्या होता है, हम बहुत ज्यादा एक्साइटेड होते हैं, बहुत ज्यादा खुश होते हैं, तो अपने फ्रेंड्स को, फैमिली मेंबर को पानी के अंदर ये वाला इशारा करते हैं कि बहुत मजा आ रहा है। वो गाइड हमें देखा है, वो सोचता है कि।
ल अब हाम्रो भेनाहरू जान रेडी हुनुहुँदैछ। खै कमल, खै कमल दाइ? ए
यहाँदेखि नि यहाँ कसेर जोडेर त्यस्तो कहाँबाट ढाडेको जोडेर जस्तो भयो, यस्तो कसेको छ होइन।
पछाडि हेर्नु, पछाडि हेर्नु न, भेना पुरा डर लागिरहेछ अरे।
लाइफको फर्स्ट
एक्सपिरियन्स।
डर पनि लागेको छ, खुसी पनि लागेको छ अरे सन्जयलाई।
Oh my God, म त सक्दिनँ। नानी, नानी, पापाले उडेको हेर्नु हाँसु। पापा बोलाउनु न, रियङ मलाई हेलो भन्नु न। अब तपाईँको त सेकेन्ड हो यो, कस्तो लागिरहेछ त?
एकदम एक्साइटेड। यो कुमुरा यो भाग चाहिँ जोड्दैन जतिकै कसिदिएको छ।
Anaesthesia, anaesthesia.
हिँड्नु पनि गाह्रो भइरहेको छ।
तिमी सक्दैनौ, ऊ पनि गर्नु जान्छ र अब हुँदैन एकछिनमा हाल्नु।
जाने जान। हो पापा जानु, पापा हेर।
हात हल्लाउनु। पापा स्पाइडरम्यान भन्छ, स्पिडम्यान जानुभयो।
पापा
स्पिडम्यान, अब स्पिडम्यान उड्नु आँट्नु भयो अरे।
मजा लाग्यो।
यसपालि पुरा मजा लाग्यो। केटी मान्छे कोही गएको छैन।
हँ? केही फिलै हुँदैन।
न न न, अँ बन्द। ओहो बी कहाँ हौ? हात हलाउनु, हात हलाउनु।
आइपुग्न डराउँदै। लु हात। आयो हजार माल हो छ।
कस्तो लाग्यो? डर लाग्यो?
डर लागेन।
डर लागेन? जानु जानु, आउनु न।
भैया बहुत सॉरी, आप मुझे फॉलो कर दे, मैं आपको आपकी जगह बता।
अब हामी चाहिँ अब यहाँ हेर्नु, हामी चाहिँ भर्खर अन्डर सी वाक गरेर आयौँ होइन। अनि एक्सपिरियन्स राम्रो भयो। सुरुमा चाहिँ मलाई कस्तो सेकेन्ड टाइम भए पनि मलाई चाहिँ यसपालि चाहिँ कस्तो मन आत्यो सुरुमा, त्यही पनि आफूलाई काम गरेर एकदम लामो सास फेरेको त मैले हिँड्नु नसकेर म त्यहाँ। अब हामी चाहिँ यो बिचमा हिँड्दैछौँ, यस्तो नुनै नुन छ यहाँ, यस्तो नुनै नुन नि। हाम्रो छोरी चाहिँ कति खुसी भइरहेछ।
उता छोरी हेलो हेलो भनिदिनु हो।
दुध अरे यो एकदम रमाइलो भइरहेछ। ए! घामले चाहिँ डढेर यस्तो भइसक्यो स्किन, यस्तो यस्तो घाम लागिरहेछ। म घाम, त्यस पछाडि यो स्विमिङ अनि पानी। ओ my God.
Blog बनाते हो क्या?
लु है, अब स्विमिङ गर्न आँटेको।
दिदी खेल्ने होइन, जानु न तपाईँ।
अनि तपाईँ?
होइन, हामी दिदीहरू आएपछि जाने।
ए दिदीहरू उता लु जाउँ। रियङमा के छ? छैन। चप्पल किन लिएर आउनु भएको? अनि पानी खान्छ है?
पानी नखानु है ल। आमा पनि समुद्रमा खेल्दैन।
नानी दादा, झन्डै।
पछि गर्नु ल, नहाल्नु है। राजा आयो आयो आयो, साना आयो आयो, नआउनु नआउनु। राजा भयो। भागौँ भागौँ। हानी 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 हान्नु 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 हान्नु। ए।
नगर्नु, मोबाइल भित्र। हामी चाहिँ बनाना र जेक्सी गर्न जानको लागि रेडी हुँदैछौँ। छोरी आफ्नै तालमा छ। नानीलाई क्या, नानीलाई।
Let's go, go.
ए नि मेरो छोरी जानु त, हेर्नु त्यहाँबाट होइन, जस्की बनाना गरेर आउनुभयो, अब फोटो खिच्नु भएन।
सबै।
ए, हाम्रो दिदीहरू चाहिँ जसै गरेर आउनु भइसकिसक्यो, अब हाम्रो पाला आउँदैछ।
Single line, single line.
Jellyfish,
Excuse me. Dangerous, dangerous. It's very, very dangerous. Touching is on the death.
Jellyfish.
चढ छिटो बनानामा। गयो बनाना गयो।
अब म्याङ्गोमा जाने हो।
म्याङ्गोमा जाने हामी, बाई बाई गर्दै मम्मीलाई बाई बाई।
भेना, अब समुद्रको पनि सवारी सफारी गरेर आइयो होइन?
अब हामी सिङ्गापुर जाँदैछौँ भोलि पर्सि।
होइन, तपाईँलाई त्यो के भन्छ अन्डर सी वाक चाहिँ कस्तो लाग्यो?
टाउकोहरूमा
रमाइलो लाग्यो त्यहाँ जाँदा चाहिँ। अब त्यो सिसा खोलिन्छ कि जस्तो लागेको थियो, हेलमेट खोलिन्छ कि जस्तो लागेको थियो, तर त्यो हेलमेट चाहिँ थिच्दो रहेछ। अनि यसो पक्रेर गाइड गर्ने एकजनाले एकजना गाइड गर्ने मान्छे हुँदो रहेछ, मजाले गाइड गरिदिन्छ।
ए अँ
माछाहरू सबै सिनेरीहरू उनीहरूले भिडियो बनाइदिँदो रहेछ। एकदम राम्रो रमाइलो,
हुँदैन।
रमाइलो लाग्यो समग्रमा?
समग्रमा धेरै रमाइलो लाग्यो।
घामले डढेर चाहिँ कालो हुनुभएछ पुरै।
घामले चाहिँ पुरै स्विमिङ पनि आएर खेल्थ्यो, घामले पुरै डढिएको छ। जे होस् आज रमाइलो भयो, पटाइयाको रमाइलो चाहिँ आज भयो। अब भोलि ब्याङ्कक जाँदैछौँ, त्यस पछाडि चाहिँ हामी सिङ्गापुर डाइरेक्ट, त्यहाँबाट
हो,
सिङ्गापुर।
हाम्रो दिदी चाहिँ सक्नु भएन नि त अन्डर सी वाक गर्न चाहिँ, किनभने उहाँलाई चाहिँ सफोकेसन अब अलिकति के हुन्छ भनेर चाहिँ उहाँले गर्न सक्नु भएन। त्यसैले दिदी तपाईँलाई चाहिँ कस्तो लाग्यो अरे अन्डर सी वाक
म त कस्तो मजा पो लाग्यो, आनन्द पो लाग्यो। म त कस्तो भित्रै क्या, म भित्र समुद्रभित्रै बसेको त्यही माछाको साथीहरू जस्तो पो लाग्यो मलाई त।
समुद्र?
म चाहिँ ठुलो माछा।
आमा तपाईँलाई चाहिँ कस्तो लाग्यो समुद्रमा जाँदाखेरि?
एकदम मलाई राम्रो लाग्यो, धुनिया लाग्यो, धुनिया।
डर लाग्यो,
तपाईँलाई गाडीले पनि माताउन नसक्ने मान्छेलाई के भयो अरे?
मलाई गाडीले पनि एक हप्ता हिँड्दा पनि नमात्ने आज।
जहाजले मताइदियो, जहाजले मोटाइदियो, पानी जहाजले।
झनै मलाई पानी जान्थ्यो।
हाम्रो छोरी चाहिँ यहाँ आफ्नो चिल रियङमा कस्तो मजा, कस्तो लाग्यो तिमीलाई स्विमिङ?
यो कहाँको मन्दिर हो?
मन्दिर होइन, यताको।
तपाईँलाई चाहिँ कस्तो लाग्यो अन्डर सी वाक?
मलाई त त्यो पहिला पनि गएर खासै केही नै लागेन।
केही नै लागेन? अनि छोरीसँग कस्तो भयो?
छोरीसँग एकदम रमाइलो
साह्रो बोल्नु न।
एकदम मेमोरेबल, एकदम रमाइलो, धेरै राम्रो लाग्यो।
छोरा ल्याउँदा चाहिँ।
राजे के गर्नुभएको? आफै लगाउँदैछ।
अब हामी चाहिँ सबै के अरे समुद्रको सबै यो कार्यक्रम सकेर चाहिँ खाना खान आएको छौँ। खाना खान अब यहाँनिर एकदम धेरै भोक लागिरहेछ, खाना खानुपर्ने छ। ऊ भाइ चाहिँ नेपाली भाइ हो कि बर्मेली नेपाली, एकदम मजाले बोल्छ नेपाली। पाण्डे भाइ, पाण्डे भाइ। अनि नेपाल चाहिँ कहिले नआउने?
आउने नि अब एक दिन टाइम परेपछि घुम्दै आउने।
अहिलेसम्म आएको छ कि छैन?
हजुर?
अहिलेसम्म आएको छ कि छैन? नेपाल आएको छ कि छैन?
आएको छैन नि।
आएको छैन?
आएको छैन।
ए हो, नाम चाहिँ के भन्थ्यौ त?
सुनिल पाण्डे हो।
सुनिल पाण्डे।
बर्मादेखि।
नेपाली त मजाले बोल्छ।
नेपाली त हो, नेपाली गोर्खाली भन्छ नेपाली।
यहाँ चाहिँ खाना खानेको लाइन नै उभिनु आमा। जाने उभिनु।
कहाँ गएको नि?
इट्स खाना टाइम।
आफै खान्छ।
रियङमा अब हाम्रो यहाँ स्विमिङ पुल रहेछ अर्को। यो चाहिँ हामी बसेको होटलमा चाहिँ यो स्विमिङ पुल थर्ड फ्लोरमा छ। अब यहाँनिर एकदम स्विमिङ गर्दै हुनुहुन्छ भेना र कमल दाई। लु गर्नु त, 1 2 3 स्विमिङ गर्नु न। आमामा, तपाईँ त अनि पुरा एकदम पहाडको टाइप्सको स्विमिङ गर्नुहुन्छ कमल दाई, पहाड टाइप्स यस्तो यस्तो। त्यो भेना ए दुईजना पहाड टाइप्सको दिँदो रहेछ। भइसक्यो, आउनु न छिटो, कमान आउन। कस्तो मलाई त देखेको थिइनँ राम्रो। दिदी पनि जानु न।
कोटाले
म त सक्दिनँ त्यसो भए।
ए आउनु म भन्छु नि त।
होस्, म त कहाँ आउँदैन त मलाई स्विमिङ गर्नु। फेरि लु लु त ल।
भयो अहिलेको?
अँ छिटो न, भिडियो त बनाउनु आउनु यहाँ। ल अँ भेना हुन्छ, लु गर्नु, लु लु भेनाको पत्रीको।
भयो।
अब स्लो मोसनमा ल। हामी चाहिँ यहाँ नुहाउँदैछौँ है। अब मेरो भिडियो कसले पनि बनाइदिएन, अब आफ्नो भिडियो आफै बनाउने सधैँ। मेरो त नबनाइदिनु भिडियो। नुहाउँदैछौँ है हामी। अब यहाँ रियोङमाले चाहिँ कपाल सुकाइदिँदैछ, उसको दिमागको हेयर ड्राई गरिदिँदैछ। लु मजाले मजाले छिटो अझै माथि माथि। के गरिदिनु भएको राजा? हेयर ड्रायर गरेको? हस्
के गर्नुभएको राजा? काम? के काम? आमाको कपाल सुकी हो? हो राजा?
भन न,
हो साना? आमाको कपाल सुकाउनु भएको हो सानाले?
हजुर भन न।
कपाल सुकाउनु भएको हो? आउँछ? हस्। वाउ, यता यता पापालाई पनि। वाउ।
भरे जस्तो चाहिँ भिडियो बनाउन नपाइँदो रहेछ हौ। म त कति अब यस्तो उस्तो भनेर सोचेको थिएँ। ओके, अब आज दिनभरिको भिडियो बनाउँदा बनाउँदै घुम्दा घुम्दै दिन बितेको पनि थाहा नै पाइनँ। आज त एकदमै धेरै रमाइलो भयो, एकदम धेरै रमाइलो। अलिकति समय चाहिँ थोर भयो बिचमा, तर पनि ठिकै छ, समग्रमा भन्नुपर्दा पनि ठिकै छ।
अब चाहिँ सुत्ने बेला भयो। मेरो सबै, अब मेरो नानी पनि सुतिसक्यो फेरि। ए, मेरो छोरी सुतिसक्यो। अब म पनि सुत्ने। अब आज चाहिँ लास्ट डे हो पटायाको, त्यही भएर कस्तो कस्तो चाहिँ लागिरहेछ। अब भोलि चाहिँ अब हामी ब्याङ्ककतिर जाँदैछौँ। अनि भोलिसम्मको लागि ओके, गुड नाइट आजको लागि, बाई बाई।